Hello my dear future doctors. So continuing the lecture on Coelenterata, today we are in the second lecture of Coelenterata where we are going to discuss about the classifications and other characteristics of these phylums. Okay, so make sure that you are watching the video till the end so you can build your concept one after another, because हामीहरूको जुन मक टेस्ट छ र जुन सीईको इक्जामको प्याटर्न जुन छ नि त, त्यहाँनिर फाइलमबाट एकदमै धेरै क्वेसनहरू सोधिरहेका हुन्छ। ओके, सो हामीले फाइलम स्किप गर्नु नै भएन। Let's start our topic on this Coelenterata है। आज चाहिँ हामीले सिलेन्ट्रेटालाई कन्टिन्यू गर्नवाला छौँ। ओके, यहाँनिर हेर त, तिमीहरूलाई मैले हिजोसम्म चाहिँ जुन हामीहरूको प्रिभियस लेक्चर थियो त्यहाँसम्म चाहिँ के पढाएको छ भन्दाखेरि कमन नेमहरू चाहिँ हामीले सकाएको छौँ। आज चाहिँ यसको क्लासको बारेमा कुरा गरौँ है। यसमा हेर त, क्लासिफिकेसन गर्दाखेरि यसमा चाहिँ के के कुरा चाहिँ तिमीहरूले पाउँछौ है। यसमा चाहिँ कुन कुन क्लास हुन्छ भन, एउटा छ हाइड्रोजोआ, एउटा चाहिँ के छ त हाइड्रोजोआ, then Scyphozoa है। हाइड्रोजोआ छ, स्काइफोजोआ छ, त्यसपछि चाहिँ के छ भन त एन्थोजोआ है। त्यसपछि चाहिँ के छ त एन्थोजोआ। अब मेरो क्वेसन तिमीहरूसँग छ, एन्सर चाहिँ तिमीहरूले दिनुपर्छ। That is कसरी त हेर, यो जुन हाइड्रोजोआ जुन छ नि त, याद गर, हाइड्रो भन्ने बित्तिकै मैले तिमीहरूलाई पानी पानी सम्झिने भनेको थिएँ। त्यसमा पनि यो जुन हाइड्रोजोआ जुन छ यिनीहरू चाहिँ कस्तो हुन्छ त एक्सक्लुजिभली चाहिँ के हुने भयो त मेराइन हो। एक्सक्लुजिभली भन्दा पनि यिनीहरू चाहिँ कस्तो हुने त एक्सक्लुजिभली भन्दा पनि they are mostly marine है। They are के त मोस्टली मेराइन। अब हेर न, मोस्टली मेराइन भनिसके पश्चात के दिमागमा एउटा कुरा आउँछ कि आउँदैन? यदि यिनीहरू मोस्टली मेराइन हो भन्नुको सबै चाहिँ छैन मेराइन के, सोम are fresh water हो। सोम चाहिँ के हुने भयो त फ्रेस वाटर। सोम चाहिँ कस्तो हुने भयो त फ्रेस वाटरमा पाउने है। अब त्यसै गरी हेर्छौ भने जुन साइफोजोआ जुन छ नि त, साइफोजोआ चाहिँ के हो त एक्सक्लुजिभली मेराइन। त्यसै गरी एन्थोजोआ पनि चाहिँ के हो त एक्सक्लुजिभली मेराइन। क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि कुन क्लासमा तिमीले फ्रेस वाटर सिलेन्ट्रेट्स पाउन सक्छौ त that is Hydrozoa, isn't it? अब त्यसै गरी हेर त, यो जुन हाइड्रोजोआ जुन छ नि है, हाइड्रोजोआ जुन छ यसको इक्जाम्पल मलाई भनिदेऊ। हाइड्रोजोआको इक्जाम्पल भन त, हाइड्रोजोआमा पर्ने कमन इक्जाम्पल्सहरू के के हुन्छ त, कसरी सम्झिने, मेन कुरा सम्झिने के, यहाँनिर याद कसरी राख्ने, इक्जाममा गएर टिक कसरी लगाउने, यहाँनिर है। हाइड्रोजोआ कसरी सम्झिने भन्दाखेरि तिमीहरूले इन्स्टाग्राम चलाउँछौ भने त्यहाँनिर एउटा मिम्स भाइरल भएको थियो नि त, that is Om foam भन्ने यस्तो मिम केही भाइरल भएको थियो कि थिएन भन न है, भएको थियो। हेर, यहीबाट तिमीहरूले सम्झिन सक्छौ कि हाइड्रोजोआमा पर्ने अर्ग्यानिजमहरू के के छ भन त। पीबाट भयो फाइसेलिया, त्यसै गरी एचबाट चाहिँ के भयो त हाइड्रा, ओबाट चाहिँ के हुने भयो त ओबेलिया है। यमबाट चाहिँ इम्पोर्टेन्ट छ, यमबाट चाहिँ के हुन्छ भन न है, यमबाट भयो मिलिपोरा। अब हेर त यहाँबाट तिमीहरूले भन्न सक्छौ फाइसेलियाको कमन नेम के हो, हामीले अलरेडी पढिसकेको, that is Portuguese man of war. त्यसै गरी हाइड्रा चाहिँ के हो त फ्रेस वाटर पोलिप, ओबेलिया चाहिँ के हो त सीफर, मिलिपोरा चाहिँ बाँकी थियो हो। मलाई भन मिलिपोराको कमन नेम चाहिँ के हुन्छ? And when I ask you to say the answer, then please pause the video and try to answer the questions which I am asking you. Okay? यहाँनिर हेर न है, फेरि रिसाउने होइन नि त। यहाँनिर हेर त, यो जुन हामीहरूको मिलिपोरा छ नि त, मिलिपोरालाई हामीले के भन्छ भन, मिलिपोरालाई चाहिँ के भन्छ त फायर कोरल भनिन्छ। र जहाँनिर पनि यो लास्टमा कोरल वर्ड झुन्डेको हेरिराखेको छौ, यहाँबाट क्वेसन सोध्ने प्रोभाबिलिटी एकदम एक्सट्रिमली हाई हुन्छ है। सो फायर कोरल भनेपछि चाहिँ के हुन्छ त मिलिपोरा। त्यसै गरी हामी चाहिँ अब आऊ साइफोजोआमा है। यो जुन साइफोजोआ छ एक्सट्रिमली इम्पोर्टेन्ट, कसरी त, किनभने this is the class which gonna show the property of bioluminescence हो। बायोलुमिनेसेन्सको प्रोपर्टी चाहिँ तिमीहरूले कुन क्लासमा पाउँछौ त that is your Scyphozoa है। साइफोजोआले चाहिँ के गर्छ त प्रोपर्टी अफ, यहीँनिर लेखिदिइराखेको छु, एकदमै इम्पोर्टेन्ट छ है। प्रोपर्टी अफ यसले के सो गर्छ त बायोलुमिनेसेन्स है। यो बायोलुमिनेसेन्सको प्रोपर्टी सो गर्ने क्लास चाहिँ कुन हो त साइफोजोआ है। रिजनहरू एकछिनपछि म तिमीहरूलाई पढाउँछु। यहाँनिर हेर, यहाँनिर ध्यान दिएर सुन्नु, साइफोजोआमा पाउने अर्ग्यानिजमको लास्टमा के लागेको हुन्छ त गोल्डेन वर्ड सम्झिने। गोल्डेन वर्ड चाहिँ के हो त लास्टमा तिमीहरूले पाउँछौ जेली लागेको, लास्टमा चाहिँ के पाउँछौ त जेली। क्लियर? यहाँनिर हेर त इक्जाम्पल है। इक्जाम्पलमा चाहिँ के हुन्छ त एउटा हुने भयो औरेलिया, एउटा चाहिँ के हुन्छ त औरेलिया, अर्को चाहिँ हुने भयो राइजोस्टोमा। This Aurelia र राइजोस्टोमा यो दुईटैजनालाई चाहिँ के भनिन्छ भन न है, यो दुईटैजनालाई चाहिँ के भनिन्छ त? जेली फिस भनिन्छ। यिनीहरूलाई जेली फिस चाहिँ किन भन्यो होला, यो सबै कुरा हामीले एकछिनपछि चाहिँ गर्छौँ। ओके, त्यसै गरेर त अर्को क्लासमा जाउँ, एन्थोजोआ है। यो जुन एन्थोजोआ छ यसको मेम्बरहरू एकदमै इम्पोर्टेन्ट है, यहाँबाट क्वेसनहरू एकदमै सोधिराखेका हुन्छ है। एन्थोजोआ पनि एक्सक्लुजिभली मेराइन नै हुने भयो। यसको मेम्बर सम्झिने कसरी भन, यसको मेम्बर चाहिँ कसरी सम्झिने हो? मैले चाहिँ भर्खर बनाएको है, तिमीहरूले पढाउने बेलामै बनाएको एउटा टेक्निक, that is यो चाहिँ कसरी सम्झिने त, के यो मेम्बर कसरी सम्झिन्छ त? याद राख, बिहेको टाइम आइरहेको हुन्छ नि त, त्यति बेला त पण्डितजीले के हेर्छ त? हात हेर्छ हो। तर तिमीहरू एकदमै स्पेसल मान्छे के, बायोबुस्टको मान्छे भएपछि तिमीहरूको हात चाहिँ पिएमजीले हेर्छ के, प्रधानमन्त्रीजीले, that is पिएमजीले के हेर्नुभयो त भन, पिएमजीले हात हेर्नुभयो के को लागि त? बिहे गराइदिनको लागि हो। सो पिएमजीले चाहिँ के हेर्नुभयो त? हात हेर्नुभयो। याद राख्न सक्छौ? फास्ट त छैन नि भएको है, फास्ट त भएन नि त। अब हेर त, यो पीबाट चाहिँ के हुन्छ भन्न सक्छौ? पीबाट चाहिँ के हुने भयो त? पीबाट चाहिँ के हुन्छ भन? पीबाट चाहिँ के हुन्छ त? पीबाट हुने भयो पेनाटुला है। पीबाट चाहिँ के हुन्छ त? पेनाटुला। त्यसै गरी यमबाट चाहिँ के हुने भयो त? यमबाट हुने भयो हामीहरूको मेटरिडियम भन्ने है। यमबाट चाहिँ के हुने भयो त? मेटरिडियम। जीबाट चाहिँ के हुन्छ त? जीबाट गर्गोनियाको नाम सुनेको थियौ? याद गर, तिमीहरूलाई मैले क्रिस्टियानो रोनाल्डोको कहानी सुनाएको छु है, त्यहाँनिर मैले तिमीहरूसँग गर्गोनियाको कुरा गरेको थिएँ कि थिएन भन? खोइ बोल्दैन त। गर्गोनिया हो। सो पिएमजी भयो कि भएन? पिएमजीले चाहिँ के गर्नुभएको थियो त? हात हेर्नु भएको थियो है। सो एचबाट चाहिँ के हुन्छ त? हेलियोपोरा हो। एचबाट चाहिँ के हुने भयो त? हेलियोपोरा। त्यसै गरी एबाट चाहिँ के हुन्छ त? एडेम्सिया है। एबाट चाहिँ के हुन्छ त? एडेम्सिया। टीबाट चाहिँ के हुन्छ त? ट्युबिपोरा। हेर न, हामीले कति कमन नेम याद राखिराखेको छौँ कि पिएमजीले हात हेर्नुभयो, पीबाट छ Pennatula, Metridium, Gorgonia, Heliopora, Adamsia, Tubipora. हेर त, अलरेडी हामीहरूले प्रिभियस क्लासमा पेनेटुला भन्नुको सी पेन हो, मेट्रिडियम चाहिँ के भनिन्छ भन? मेट्रिडियमलाई चाहिँ के भनिन्छ? त्यसै गरी एडेम्सियालाई चाहिँ के भनिन्छ त? मेट्रिडियम र Adamsia is known as sea anemone है। के भनिन्छ त? सी एनिमोन भनिन्छ। Okay, Gorgonia is our sea fan. Heliopora र ट्युबिपोरा तिमीहरूले आज सुनेको नयाँ वर्ड हो, हेलियोपोरा र ट्युबिपोरा। यहाँनिर ध्यान दिएर सुन, यता हो, यता यता ध्यान दिएर सुन त। यो जुन हामीहरूको हेलियोपोरा जुन छ नि है, याद राख, हेलियोपोरा, हेलियोपोरा भनेपछि तिमीहरूले हेलियम सम्झ। हेलियम चाहिँ मानव न कुन कलरको छ अरे? ब्लू कलरको छ। कुन कलरको छ? बोल न बोल। हेलियोपोरा चाहिँ कुन कलरको छ त? Blue. That's why this Heliopora is also known as, Heliopora is also known as के हुन्छ त? ब्लू कोरल हो। त्यसै गरी ट्युबिपोरा है, ट्युबिपोरा। अब तिमीहरूले याद गर त, फिजिक्स पढिरहेकै छौ, फिजिक्स एक्सट्रिमली इम्पोर्टेन्ट है। तिमीहरूले यदि नाम निकाल्नु छ भने फिजिक्स should be strong है। यहाँनिर ध्यान दिएर सुन, ट्युबिपोरा त मैले फिजिक्स किन सोधेँ? Because in physics तिमीहरूले एउटा च्याप्टर पढेको होला नि त, अर्गेन पाइप भन्ने हो, त्यो च्याप्टरलाई मात्र सम्झ के तिमीहरूको एन्सर पायो। हेर, ट्युबिपोरा ट्युब जस्तै छ, अर्गेन पाइप पनि को जस्तो हुन्छ त? ट्युब जस्तै हुन्छ। That's why this Tubipora is also known as organ pipe coral. हेर न, कति कमन नेम र कति इक्जाम्पल याद भयो कि तिमीहरूलाई दुइटै लेक्चरमा। सो मेक स्योर that तिमीहरूले पहिलाको लेक्चर चाहिँ हेरेको छौ के। यसरी चाहिँ एउटा एउटा सिक्वेन्स मेन्टेन गर्यो भने सबै कन्सेप्टहरू क्लियर हुन्छ। ओके, यति चाहिँ विश्वास राख है। बुझिरहेछौ नि पढाएको कुरा त बुझिरहेछौ। ल, यतिसम्म चाहिँ हामीले यो कुरा गर्यौँ है। अब हेर त, यिनीहरूको जेनरल क्यारेक्टरिस्टिक्स हामीहरूको सिलेबसमा त के सोध्छ त? जेनरल क्यारेक्टरिस्टिक्स, क्लासिफिकेसन र इक्जाम्पल्सहरू हो। जेनरल क्यारेक्टरिस्टिक्समा जाऊ है, केही जेनरल क्यारेक्टरिस्टिक्स आजको लेक्चरमा गर्ने, त्यसपछि यसलाई अर्को लेक्चरमा हामीले कन्टिन्यू गर्छौँ। र यसरी नै सानो सानो लेक्चर भयो भने तिमीहरूले नि पढ्न अप्ठ्यारो चाहिँ हुँदैन है, र बोर चाहिँ म लाग्न दिँदैन, don't worry है। जति पनि कुरा छ यसलाई सिम्प्लिफाई गरेर कसरी डेलिभर गर्छु यो मेरो जिम्मा है। तिमीहरूको काम चाहिँ के भन्दाखेरि अनेस्टली कन्सिस्टेन्सी मेन्टेन गरेर पढ। यहाँनिर हेर त, जेनरल क्यारेक्टरिस्टिक्समा पहिला कुरा गरौँ यिनीहरूको ह्याबिटको बारेमा है। पहिला कुरा गरौँ यिनीहरूको ह्याबिटको बारेमा। हेर, ह्याबिटमा चाहिँ यिनीहरूले मल्टिपल ह्याबिट सो गर्छ के। That means what? It can live single भएर बस्न सक्छ, घरघोर सिङ्गल, त्यसपछि कोलोनी बनाएर बस्छ, थचक्क म जस्तो बसेको जस्तो बस्न सक्छ हो। त्यसै गरी यिनीहरू मोबाइल पनि हुन सक्छ। मतलब के बुझ्यौ? They can be solitary हो, सोलिटरी पनि बस्न सक्यो। त्यसै गरी यिनीहरू चाहिँ कोलोनियल पनि हुन्छ, हो, कोलोनियल हुन्छ। त्यसै गरी यिनीहरू चाहिँ के हुन्छ भन? सेसाइल पनि हुन्छ है, सेसाइल छ। ओके, त्यसपछि चाहिँ के हुन्छ त? फ्रिली स्विमिङ है, फ्रिली स्विमिङ। यो चारवटा ह्याबिट चाहिँ हामीहरूले जसरी पनि सम्झिनुपर्छ है। र इक्जाम्पल त एक्सट्रिमली इम्पोर्टेन्ट के, हेर न, सोलिटरी अकेलै बस्ने के, यो अकेलै बस्ने एकदमै डिप्रेस्ड प्रजातिको नाम भन्न सक्छौ तिमीहरूले, एकदमै डिप्रेस्ड भएर बसिराखेको हुन्छ, that is your hydra. फेरि यो रिप्रेजेन्टेसन गर्ने नै हो, यो हाइड्रा चाहिँ एकदमै इम्पोर्टेन्ट है। सो हाइड्रा चाहिँ के हो त? सोलिटरी। अब आयो कोलोनियल, हेर कोलोनी बनाएर बस्ने है। तिमीहरूले ओलीलाई चिन्छौ, ओलीलाई चिन्छौ नि त, भर्खर भर्खर इलेक्सन हारेको त ऊ के एक्लै बसिराखेको थियो कि एउटा कोलोनी बनाएर बस्न खोज्थ्यो, आफ्नो जमघट गरेर बस्न खोज्थ्यो नि त। That is ओली जुन थियो नि त, हेर कसरी मैले ओली भनिराखेको छु, ओबेलिया, हेर त ओबेलिया, ओएलआई छ कि छैन त? जहाँनिर ओली छ त्यहाँनिर ग्रुप छ। ओके, सो कोलोनियल चाहिँ को त? ओबेलिया। त्यसै गरी सेसाइल। अब सोच न, यो फेरि मैले डिसरेस्पेक्ट गरेको होइन उहाँलाई है, तिमीहरूले जस्ट सम्झाउनुको लागि भनिराखेको छु। त ऊ भएको बेलामा डेभलपमेन्ट जुन छ नि त भइराखेको थियो, तर त्यसको पेस चाहिँ कम थियो के, कम पेस भएकै कारणले गर्दाखेरि के भनिराखेका छौँ त? सेसाइल थियो, मतलब देश मुभ गरिराखेको थिएन कि त्यति स्पिडमा है। सो सेसाइलमा पनि को आउँछ त? सेसाइलमा पनि को आउँछ भन्न त? ओबेलिया आउँछ है। त्यसै गरी हेर त फ्री स्विमिङ, स्विमिङ गरेर बस्ने, स्विमिङ गरेर बस्ने जाबर को छ भन न है, that is your jelly fish. Clear? यतिसम्म बोलेको कुरा क्लियर छ कि छैन भन? यतिसम्म बोलेको कुरा क्लियर छ कि नै छ? अब त्यसपछि हेर त ह्याबिट भइसक्यो अरे, र ह्याबिटेट हामीले अलरेडी गरिसकेका छौँ। हाइड्रोजोआ जुन थियो mostly marine, some are fresh water. Scyphozoa exclusively marine, जिब्रो कस्तो चिप्लो भएको है। त्यसपछि चाहिँ एन्थोजोआ पनि के त? Exclusively marine. So habit done, habitat done. Now the most important one is grade of organization. र तिमीहरूले यदि यो च्यानलको भिडियो सबै मजाले हेरिराखेको छौ भने बेसिक अफ एनिमल किङडम मैले गराएको छु है, त्यहाँनिर हेर न है, एकदमै दामी कन्सेप्ट हामीले पढेको छौँ। Okay, so grade of organization हेर है, ग्रेड अफ अर्गनाइजेसनमा चाहिँ सेलुलर ग्रेड हुन्छ, त्यसपछि अलिकति एडभान्स चाहिँ के हुन्छ त? टिस्यु। अब हेर त, cellular grade is the most primitive one. त मोस्ट प्रिमिटिभ भएकै कारणले गर्दाखेरि त्यो पोरिफेरावालाले लग्यो हो, पोरिफेरावालाले लग्यो के त? Cellular grade. त सेलुलर पछि चाहिँ के हुन्छ भन? सेलुलर पछि अलि एडभान्स चाहिँ कुन हुन्छ भन न है, भन त। Tissue grade of organization. त पोरिफेरा पछि एक स्टेप तल खस्छ भने कसको नाम पाउँछौ? कसको नाम पाउँछौ त? That is your Coelenterata. So सिलेन्टेरेटामा चाहिँ कुन ग्रेड अफ अर्गनाइजेसन हुने त? Tissue grade of organization. Clear भयो कि भएन? खोइ बोल्दैनौ त। टिस्यु ग्रेड अफ अर्गनाइजेसन कहाँनिर पायो त? सिलेन्ट्रेटामा पायो हो। त्यसपछि हेर त, ग्रेड अफ अर्गनाइजेसन त क्लियर भयो नि त है। अब त्यसपछि आयो अर्को concept regarding the germ layer. हेर, रिगार्डिङ के त? Germ layer. यो जुन जर्म लेयर भन्ने जुन छ नि है, तिमीहरूले याद गर, हामीले बेसिक अफ एनिमल किङडममा जर्म लेयरको बारेमा एक्सट्रिमली डिटेलमा पढेको छौँ कि नै भन त? यही भएर भन्छु कि सबै लेक्चरलाई फलो गर्दै जाऊ। जर्म लेयर जुन छ नि त, हुन म यहाँनिर पनि तिमीहरूले समराइज गरेर पढाइदिन्छु। सो हेर त, जुन जर्म लेयर छ त कि त डिप्लोब्लास्टिक कि त ट्रिप्लोब्लास्टिक। सो यो जुन सिलेन्ट्रेट्स छ नि है, सिलेन्ट्रेट्स तिमीहरूले याद गर, मैले तिमीहरूलाई के भनेको छु? डिप्लोब्लास्टिक को लागि सम्झिने कसरी? डिआईबाट डाई, डाई मतलब दुई हो। सो डिप्लोब्लास्टिक भएको दुईवटा फाइलम छ के त? सुरुको दुईवटाको नाम भन, that is your Porifera छ हो, पोरिफेरा छ। र त्यसपछि अर्को चाहिँ के छ बोल न है, अर्को चाहिँ के छ त? सिलेन्टेरेटा छ। ओके, एउटा पोरिफेरा छ, अर्को चाहिँ के छ त? सिलेन्ट्रेटा छ। अब मेरो कुरा ध्यान दिएर सुन, यो जुन पोरिफेरा जुन छ नि है, पोरिफेरामा जुन दुईवटा जर्म लेयर थियो नि त, जुन दुईवटा लेयर थियो त्यसको नाम चाहिँ के के थियो त? पोरिफेरामा चाहिँ दुईवटा लेयरको नाम चाहिँ के थियो त? एउटाको नाम छ पिनाकोडम हो, अर्कोको नाम चाहिँ के छ त? क्वानोडम। र अलरेडी हामीले पोरिफेरा त पढिसकेका छौँ। अब कुरा गरौँ सिलेन्ट्रेटाको है। सिलेन्ट्रेटामा पनि त दुईटा लेयर पाउने हो हो त। सिलेन्ट्रेटाको दुईटा लेयरको नाम चाहिँ के के हुन्छ? कोही बोल्दैन त। सिलेन्ट्रेटाको दुईटा लेयरको नाम के हुन्छ? एउटा हुने भयो एक्टोडम, अर्को चाहिँ के हुन्छ त? इन्डोडम हुन्छ है हो। एउटा चाहिँ हुने भयो एक्टोडम, अर्को चाहिँ के हुन्छ त? इन्डोडम। अब हामीहरूको दिमागमा एउटा क्वेसन आउँछ के, त्यो क्वेसन चाहिँ के छ भन्दाखेरि यदि यो एक्टोडम हो र यो इन्डोडम हो भने यो दुईजनाको बिचमा यो स्पेस छ कि छैन? छ। हेर त, यो स्पेसलाई मेरो फेसले कभर गरिराखेको छ हो। सो यो भयो एक्टोडम है, ध्यान दिएर सुन, यो छ एक्टोडम, यो छ इन्डोडम। एक्टोडम र इन्डोडमको बिचमा जुन स्पेस छ, यो स्पेसलाई कभर गर्ने स्ट्रक्चरको नाम चाहिँ के हो त?
इन केस अफ सिलेन्ट्रेटा के हो भन र इन केस अफ पोरिफेरा चाहिँ के हो, यो बुझ्यौ? एक्टोडर्म र इन्डोडर्मको बिचमा जुन स्पेस छ त्यो स्पेसलाई कभर गर्ने स्ट्रक्चरको नाम चाहिँ के छ भन्न सक्छौ? कोही बोलेन। ल अब मेरो कुरा ध्यान दिएर सुन। जुन हामीहरूको एक्टोडर्म र इन्डोडर्मको बिचमा जुन स्पेस छ त यहाँनिर यदि पोरिफेराको बारेमा कुरा गर्छौँ भने यसलाई चाहिँ के भन्छ त मेजेनकाइम भन्छ है। यसलाई चाहिँ के भन्ने त मेजेनकाइम हो। तर सिलेन्ट्रेटाको केसमा चाहिँ यसलाई चाहिँ के भन्छ त, सिलेन्ट्रेटाको केसमा चाहिँ यसलाई के भन्छ त मेजोग्लिया भन्छ है। मेजो के भन्छ त ग्लिया भन्छ। आजको लागि यति सम्हालौँ हो। नेक्स्ट क्लासमा हामीले मेजोग्लिया पछिको कुराहरू पढ्छौँ, कसरी चाहिँ थिन मेजोग्लिया हुन्छ, कसरी थिक मेजोग्लिया हुन्छ, थिक मेजोग्लिया भएपछि के प्रोपर्टी सो गर्छ, कुन क्लासमा थिक मेजोग्लिया हुन्छ, यो सबैको बारेमा हामीले नेक्स्ट लेक्चरमा एकदमै मजाले पढ्छ है। र तिमीहरूको यसरी नै 15 मिनट 20 मिनटको भिडियोमा पुरै फाइलम पढाउने जिम्मा मेरो है, पुरै फाइलम पढाउने जिम्मा मेरो, र त्यसपछि इक्जाममा मार्क स्कोर गर्ने जिम्मा तिमीहरूको, बुझ्यौ? So don't forget to subscribe this channel, make it share with your friends, okay? र डिस्क्रिप्सनमा चाहिँ मैले आफ्नो ग्रुपको वाट्सएप ग्रुपको लिङ्क हालिदिएको हुन्छु, त्यहाँबाट तिमीहरू डाइरेक्टली जोइन हुन सक्छौ। You can get the PDF है। अहिले भर्खर हामीले क्लासमा पढेको।